यो सरकारले अति नै ठुलो अन्याय गरेको छ हैन। अब यो देशमा चाहिँ कस्तो परिपाटी बस्यो भन्दाखेरि राम्रो काम गर्नेहरूलाई चाहिँ अपमान गर्ने, राम्रो गरेको देख्न नसक्ने, गिद्धे नजर लाउने, आफू पनि राम्रो काम नगर्ने, राम्रो काम गर्नेलाई पनि चाहिँ टिक्न नदिने परिपाटी देखाउनु भएछ अहिलेको सरकारले। कुलमानजीलाई हटाउनु वा बालेन शाहलाई असहयोग गर्नु यी सबै एउटै खालका कुराहरू हुन्। यो सरकारको चरित्र, उनीहरूको नैतिकता देखाइराखेको छ जुन अत्यन्तै गलत छ हैन। अब यो कुलमानजीको विषयमा चाहिँ यो राज्यले प्रतिगमनतर्फ लम्केको जस्तो हामीलाई अनुभूति भएको छ। जे भए पनि हामी नै सानो हुँदाखेरि पनि लोड सेडिङको मारमा बसेर हामी अत्यन्तै कठिन जीवन बिताइरहेको अवस्थामा, गाउँघरमा बिजुलीहरू राम्रोसँग नपुगेको अवस्थामा, चुहावट भइरहेको अवस्थामा कुलमानजीको कुशल व्यवस्थापनले विद्युत प्राधिकरणलाई अर्बौंको घाटाबाट नाफामा लिएर गयो। उहाँको व्यवस्थापनको क्षमताले गर्दाखेरि लोड सेडिङ अन्त्य गर्नलाई ठुलो टेवा पुग्यो। त्यसमा अन्य फ्याक्टरहरू पनि थिए, तर उहाँको व्यवस्थापनको एउटा चाहिँ शक्तिले पनि यसमा टेवा पुग्दाखेरि आज उहाँलाई सम्मान गर्नुपर्नेमा 3 महिना मात्रै बाँकी रहँदा पनि उहाँलाई हटाउनु चाहिँ अहिलेको ऊर्जा मन्त्री दीपक खड्का र प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाप्रति चाहिँ जति निन्दा गरे पनि कम हुन्छ। यो एकदमै गलत गर्नुभएको छ। दीपक खड्का आफै चाहिँ 16 अर्बको अनुसन्धानमा हुनुहुन्छ अख्तियारबाट। त्यो हुँदाहुँदै उहाँलाई कुलमानजीलाई चाहिँ स्पष्टीकरण माग्ने कुनै नैतिकता छ जस्तो मलाई लाग्दैन। फेरि पनि मन्त्रीजी र प्रधानमन्त्रीहरूको यो सरकारले चाहिँ कुलमानजीलाई हटाएर यो चाहिँ जुन उहाँले बक्यौता उठाउने क्रममा हुनुहुन्थ्यो त्यो नउठाउने, त्यसबाट कमिसन लिने परिपाटी पहिल्यैदेखि थियो। अनि अब चाहिँ इन्भर्टर जस्ता व्यवसायहरूलाई चाहिँ फलिफाप गराउने, त्यसमा कमिसन लिने र हुँदाहुँदै आज मात्र मैले समाचारमा पढेको थिएँ, अब चाहिँ ऊर्जा मन्त्रीले सरुवा गर्ने पनि आफ्नै संशोधन गरेर, ऐन संशोधन गरेर विद्युत प्राधिकरणको आफैमा त्यो अधिकार ल्याउँदै हुनुहुन्छ। उहाँलाई सायद अब यो अन्तिम इनिङ हो, हामीले भ्रष्टाचार गरेर कमाउने, जति सक्दो हामीले पाउनुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँले अब सरुवा बढुवाको पनि जिम्मा लिएर त्यहाँबाट पनि भ्रष्टाचार गर्न नछोड्ने हुनुभयो। त्यो तत्काल यो चाहिँ खारेज हुनुपर्छ। म सम्माननीय अदालतमा जानुभएको छ कुलमानजी, उहाँको वापसी होस्, उहाँलाई स्टे अर्डर दिएर यो चाहिँ सम्मानपूर्वक उहाँलाई चाहिँ जिम्मेवारीमा फर्काउनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी र आम जनताको हिसाबले म यो माग राख्न चाहन्छु। नेकपा एमाले अहिले मात्र उहाँलाई होइन, चिलिमे हाइड्रो पावरको समयमा पनि राधा गेवालीले चाहिँ उहाँलाई हटाएर सन्डिङमा पठाउनु भएको थियो। राम्रो काम गर्नुभयो चिलिमे भनेर उहाँले भनेअनुसारको लेनदेन पाएन मन्त्रीले भनेर त्यति बेला पनि हटाएको हो। त्यही भएर यो एमाले भनेको चाहिँ कुनै पनि राम्रो मान्छेलाई टिक्न नदिने पार्टी नै हो। भोलिको आन्दोलनमा हामी सबै राष्ट्रवादीहरू राष्ट्रको झन्डाको मुनि आउँदैछौँ। एमाले, काङ्ग्रेस, माओवादी पार्टीका कार्यकर्ताहरूमा अलिकति पनि नैतिकता छ। आफ्नो विचार र वाद तपाईँको उत्कृष्ट होला, तर एकपटकलाई यो देशमा विद्यमान रहेको भ्रष्टाचार, भागबण्डाको राजनीति, लुटतन्त्रले तपाईँहरूको मन दुखेको छ। यो देशमा भएका असमानता, यो देशमा भएको अनैतिक गतिविधि हैन, यो छोटे दलालहरूले जसरी यो देशलाई लुटिराख्नु भएको छ, तपाईँहरूमा अलिकति पनि नैतिकता छ भने यो शिरमा देश राखेर एकपटक राष्ट्रवादी शक्ति बनेर, राष्ट्रवादी सपुत बनेर तपाईँहरू यो भोलि चैत 15 गतेदेखि सुरु हुने यो आन्दोलन, जुन जनआन्दोलन सुरु गर्दैछ राष्ट्रवादी शक्तिहरूले, त्यसमा साथ दिन म उहाँहरूलाई अपिल गर्न चाहन्छु। यो कुनै पार्टीको होइन, यो देशको लागि हो। यो राष्ट्रको अस्मिता, गरिमा, स्वाभिमानको लागि हरेक नेपाली चाहिँ अब अगाडि उठेर आउनुपर्छ। हेर्नुहोस्, मान्छेहरू दलको पक्षमा हुन्छन् कि देशको पक्षमा भन्ने त भोलिको भेलाले देखिहाल्छ, उपस्थितिले देखिहाल्छ। दलको लागि कति मान्छे उत्रिन्छन्। अहिले म कम्युनिस्ट छु, म कङ्ग्रेस हुँ, म माओवादी हुँ भनेर शिर ठाडो गरेर हिँड्न सक्ने आम नेपाली जनताको अवस्था छ कि छैन, कार्यकर्ताको अवस्था छ कि छैन? भोलि पनि तपाईँहरू यही पार्टीको झोले कार्यकर्ता भएर आउने हो भने तपाईँहरू यो देशको राष्ट्रघाती जनताहरू हो भनेर तपाईँहरू प्रमाणित हुनुहुन्छ। त्यही भएर भोलि कित्ता काट हुन्छ, आम जनताले देख्नेछन्, यो राज्यले देख्नेछ देशको लागि कति जनता ओर्लिन्छन् र यो दलको चाहिँ झोले भएर कति मान्छे आउँछन् भोलि प्रष्ट हुन्छ। हुन त हेर्नुहोस्, यो देश नेताले मात्रै बिगारेको होइन है, नेताले होइन कार्यकर्ताले बिगारेको देश हो। नेताहरूले कुल्ला गरेर थुक्न पाएन भने यसरी हात थाप्ने कार्यकर्ताले त्यस्तो परिपाटी भएको देश हो। त्यही भएर अचम्म पनि मान्न पर्दैन कार्यकर्ताले देशको लागि चाहिँ यो जनता अझै पनि पार्टीको पछि लाग्यो भने। तर यो अन्तिम लडाइँ हो।
एकादेशमा नेपाल थियो भन्ने अवस्था आउने अवस्थामा हामी छौँ। अब राष्ट्रलाई बचाउने कि राष्ट्रलाई सिक्किम जस्तो अब भारतमा गाभ्नेहरूको तिर चाहिँ लाग्ने अब तपाईँहरूको हातमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब चैत 26 गते बागमती प्रदेशमा हामीले फेरि यसरी नै व्यापक सम्बोधनहरू, कार्यक्रम, आमसभाहरू हुँदैछ। वैशाख 7 गतेबाट निरन्तर काठमाडौँमा आन्दोलन रहनेछ र त्यो निर्णायक हुनेछ। त्यही नै हो अहिलेको लागि चाहिँ।
हस्, धन्यवाद।
त हामीले आज चाहिँ केही युवाहरूको अब विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक जुन कुलमान घिसिङ छन् नि, उहाँले प्राधिकरणमा छिर्ने बित्तिकै उज्यालो नेपाल बनाउनु भएको होइन भन्नु त। हेर्नु न, उहाँ छिरेको कति वर्षमै होइन, कति महिनामै के उहाँले चाहिँ एउटा पोखरा काठमाडौँमा होइन 18 घन्टा बत्ती जान्थ्यो होइन, अँध्यारोमा बसिरहेको 24 घन्टा हाम्रो लोड सेडिङ चाहिँ बन्द गर्नुभयो नि। हजुर हजुर।
हजुर हजुर
अहिले चाहिँ गणतन्त्रको अहिले हालकै कुरा गरौँ न, कुलमान घिसिङज्यूकै कुरा गरौँ, त्यसैको आन्दोलनमा हामी छौँ होइन।
हजुर।
गणतन्त्रको यो उदाङ्गो नाच होइन त भन्नु त। एउटा कुलमान घिसिङ जस्तो व्यक्ति, उहाँ त सरकारको एउटा कर्मचारी हो नि त, उहाँ जस्तो व्यक्ति जुनले राम्रो काम गर्नुभएको छ होइन। विद्युत प्राधिकरण भनेको एउटा घाटामा गइरहेको, अर्बौं घाटामा गइरहेको संस्था अर्बौं नाफामा ल्याउनु भएको छ होइन, गाउँ गाउँ नपुगेको ठाउँमा बत्ती पुर्याउनु भएको छ। अनि त्यस्तो व्यक्तिलाई यहाँ उपहार स्वरूप बर्खास्त गरिन्छ भने यो गणतन्त्रले के गर्न सक्छ भन्नु त? साँच्ची एउटा कुरा नि, अब राज संस्थाकै कुरा गर्दा हामीले राज संस्था चाहिन्छ भनेर 62-63 को आन्दोलनपछि हामी निरन्तर सडकमै छौँ राप्रपा होइन, सडक सदन हामीले तताइरहेका छौँ। त्यो किन हो भने यही गणतन्त्रको उपलब्धि भनेको राम्रो मान्छेले यहाँ नेपाल बस्नै नपाउने हो के, केही काम गर्नै नपाउने, यहाँ नराम्रो व्यक्तिले मात्रै काम गर्न पाउने। कस्तो हेर्नु न, तपाईँले देखिराख्नु भएको छ नि हास्यास्पद, जसले भ्रष्टाचार गर्न सक्छ, जो हाम्रो व्यापारीहरू जुन भ्रष्टाचार कति गर्न सकिन्छ त भनेर लुटतन्त्र कति गर्न सकिन्छ र भ्रष्टाचार गरेको पैसा नेताहरूको घर घरमा कसले पुर्याउन सक्छ, त्यही मात्रै हो कि अहिलेको काम गर्ने। जुन नेताहरूलाई नि एउटा व्यापारीले चलाउनु भएको छ के, सीमित व्यापारीहरू।
आगामी दिनमा के छ त हजुरहरूको? अब आगामी दिनमा पनि निरन्तर दिने हो यो आन्दोलन?
हजुर, हाम्रो त निरन्तर अब हाम्रो भोलि 15 गते विशेष हाम्रो आन्दोलन छ तिनकुनेमा होइन, भोलिबाट चाहिँ निरन्तर हामी सडकमै हुनेछौँ। हामी त अब शान्तिपूर्ण नै गर्ने हो होइन, अब सरकारले नै प्रहरी दमन गर्न थाल्यो भने हामी पनि उत्रेकै छौँ कि मर्छौँ होइन भनेर हामी हिँडेको छौँ देशको लागि होइन। अहिले त कस्तो अवस्था छ भने म मेरै कुरा गरौँ न, म चाहिँ व्यापार अलिकति कम गरेर है होइन, बन्दै गरेर म सडकमा आएको छु कि यो देश बचाउनु पर्यो नि। युवा पिँढीहरू सधैँभरि के विदेशमा बेचिने त होइन नि, हामी यही देशमा केही गरेर गरिखाने बनाउनु पर्यो के पहिला सुरु त। त्यही भएर मैले सम्पूर्ण नेपालीहरूलाई आग्रह गर्न चाहन्छु, जुन माहौल तातेको छ नि होइन, गणतन्त्रले उदाङ्गो भएर नाङ्गो नाच नाचिरहेको छ नि, देखिराख्नु भएको छ नि, यो देख्दा देख्दै प्रत्येक नेपालीले आँखा चिम्मो गरेर बस्ने अवस्था छैन कि यो देशमा।
छैन।
त्यस कारणले अहिले सबैजना निक्ल्यौँ, यो गणतन्त्रलाई फालौँ। गणतन्त्रले के दियो हेर्नु त, प्रदेश सरकारमा अर्बौँ पैसा त्यहाँ खर्च गर्नु सट्टा त होइन, कल कारखानाहरूमा लगानी गरौँ, बाटोघाटोदेखि लिएर एक महिनाको पैसाले के त्यो प्रदेश संरचनामा खर्च हुने एक महिनाको पैसाले हामीले धेरै काम गर्न सकिन्छ के। सडक, संसद अनि जनतालाई चाहिँ हामीले चाहिँ सचेत गराएका छौँ। जनता पनि अहिले सडकमा आउनुहुन्छ। सायद राप्रपाको मात्रै यो सडक आन्दोलन होइन कि, अब जनआन्दोलन भनौँ के, भोलिदेखि यो नेपालमा जनआन्दोलन हुँदैछ, तेस्रो जनआन्दोलन।
हस्, धन्यवाद।
यो चर्काचर्की होइन, आगो बल्ला जस्तो लागेको थियो, खोइ जनतै उठेको छैन, के भएको यो? जनता त उठ्नुपर्ने हो। मैले त हिजै भनेको थिएँ पहिल्यैदेखि, कुलमानलाई हटायो भने आगो बल्छ सडकमा भनेको थिएँ, खोइ जनताहरू कहाँ गए भने मलाई अचम्म लागिरहेछ। जनताहरू आउनु पर्यो सडकमा, होइन? उज्यालो साँच्चै चाहिने हो भने साथमा दिनु पर्यो, होइन? अँध्यारोमा बस्ने हो भने त ठिक छ नि, टुकी बालेर बस्ने भइहाल्यो नि, किन विरोध गर्नु पर्यो र? भोलि त काठमाडौँ पुरै बिहानैदेखि 8 बजेदेखि नै यो सबै जाम हुन्छ काठमाडौँ, पुरै रिङ रोड चाहिँ घेरिन्छ भोलि, पुरै रिङ रोड घेरिन्छ भोलि चाहिँ। 4 नाका 5 नाकाहरू छ नि, सबैतिर चाहिँ आन्दोलनकर्ताहरू चाहिँ बिहानैदेखि उभिने एकदम तयारीमा छन्, तयारी अवस्थामा छन्। दसौँ लाख भोलि चाहिँ नागरिकहरू चाहिँ सडकमा उत्रिन्छन्।
मुठभिड पनि हुने जस्तो लाग्यो हजुरलाई?
मुठभिड हुँदैन, मुठभिड हुँदैन। माओवादीहरूले गर्ने अरूले गर्ने पनि उहाँहरूले जनमत देखाउनुहोस्, उहाँहरूको जनमत कति छ हेरौँ हामी पनि, र यतातिर राजावादीले देखाउने जनमत पनि देखिन्छ। यो चाहिँ के भन्दा जनताले हेर्ने कुरा हो, यो जनताले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो।
राजाको पक्षमा कति छन्, गणतन्त्रको पक्षमा कति छन् भनेर सडकमा चाहिँ जनताहरूले देखिने हो। शान्तिपूर्ण आन्दोलन हुनुपर्छ, शान्तिपूर्ण रूपमा चाहिँ जनमत प्रदर्शन गर्ने हो। यो ढुङ्गा मुढा गर्ने अथवा कसैले कसै नेपाली नागरिकहरू लड्ने होइन। मैले त भनिहालेँ, राजासँग 601 जना लड न, हामी जनताहरू लड्दैनौँ के। 601 जना राजासँग के किसिमले लड्नुपर्छ लड। उहाँहरू बौद्धिक लड्ने हो कि उहाँहरू शक्तिले लड्ने हो कि केले लड्ने हो? उहाँ राजासँग लड्नुहोस्, हामी जनतासँग जनता जनता बिच लडेर अब जनताको बिचमा द्वन्द्व गरेर जनताहरू मार्ने काम चाहिँ अब हुनुहुन्न। जनताहरू चाहिँ के छ भन्दा शान्तिप्रिय रूपमा बाँच्न चाहन्छन्। त्यसकारण देशलाई माया गर्ने सबै अहिले तपाईँको पार्टी सबै पार्टीबाट चाहिँ छोडेर जनतालाई माया गर्ने चाहिँ सडकमा उत्रिसकेको अवस्था छ। देश चाहिँ के छ भन्दा देश जोगाउने, हामीलाई के भन्दा राजा जोसुकै होस्, हृदयेन्द्र राजा होस्, ज्ञानेन्द्र राजा होस्, हामीलाई जसलाई भए पनि राजा ल्याउनु पर्यो। हामीले राजा ल्याउने हो, राजा ल्याउने हो, ल्याउने हो, ल्याउने हो, हामीले राजा ल्याउने हो। होइन, हामी 601 यो राजालाई हामी पाल्न सक्दैनौँ, हाम्रो देशको बजेटले पुग्दैन। आज 26 खरब चाहिँ नेपालीको टाउकोमा पुगिसकेको छ। त्यसकारण अब हामी फेरि 26 खरबको ठाउँमा 50 खरब बनाएर हामी चाहिँ के छ भन्दा अहिले देश चाहिँ ग्रे लाइनमा गइसकेको छ। भोलि चाहिँ तपाईँको हाम्रो देश चाहिँ के भने असफल राष्ट्र भनेर घोषित गर्छ, त्यो अवस्था नआओस्। त्यसकारण हिजो मैले भन्दै थिएँ जिलेस्कीलाई कुनै दिन जेल हाल्छ भन्दै थिएँ, अमेरिकाले अहिले जेल हाल्न लागेको छ। मैले भनेको कुरा कुनै पनि तपाईँ फरक पर्दैन। यदि हामीले यसपालि राजालाई ल्याउन सकेनौँ, हामी असक्षम भयौँ भने यो देशमा यो नेपाल भन्ने देश रहँदैन। ल म 1 2 3 भनिदिन्छु, नेपाल रहँदैन, रहँदैन। बिचमा अमेरिका बस्छ, दक्षिणमा भारत बस्छ, उत्तरमा चाइना बस्छ। त्यसकारण यो देश बिच भनेको इजरायल जस्तो यहाँबाट चाहिँ त्यो समयलाई सबैजनालाई हानेर सबै नागरिकहरू सिद्धिन्छन्। ल मैले यो बोलेको हो। ल हेर्नुहोस्, हिजो मैले जिलेस्कीलाई भनेको थिएँ त अपराधी होस्, तँलाई चाहिँ जेल हाल्नुपर्छ, तँ चाहिँ विश्वको मानव अधिकार हनन गर्ने होस्, तैँले 1,50,000 जति पनि नागरिकहरूलाई लगेर युद्धमा होमेका छस् त्यो सबै नागरिकहरूलाई चाहिँ के भन्दा अपराध गरेका छस्। अहिले विश्वको समुदायको जनमत के देखिरहेछ भन्दाखेरि जिलेस्कीलाई जेल हाल्ने, जिलेस्की भोलि सद्दाम हुने हुसेन पनि हुनसक्छ। त्यसकारण जसले अपराध गर्छ, जसले नागरिक हत्या गर्छ, जसले चाहिँ के छ भन्दा नागरिकको विरोधी चाहिँ देखिन्छ, त्यसलाई चाहिँ के छ भन्दा हिजो राजाले तपाईँको कुनै पनि खुन खराबी नगरी जनताहरूलाई चाहिँ के छ भन्दाखेरि सर्लकै छोडिदिएको कारण के भन्दाखेरि जनताले जे चाहन्छन्, जनताले केही समयको लागि आफ्नो शिरपेच चाहिँ जन देशमा सङ्कट भएको कारणले गर्दाखेरि शिरपेचलाई खोलेर केही समय राखौँ। हामीले पनि गर्मी भयो भने टोपी खोलेर एकछिन राख्छौँ यार भुइँमा, त्यसकारण यो टोपी अरूको भइहाल्ने होइन नि। शिरपेच भनेको के भन्दाखेरि देशको रक्षा गर्नको लागि हो, हाम्रो अभिभावकको शिरपेच हो। त्यसकारण अभिभावक हामीलाई राजा हृदयेन्द्र होस् अथवा ज्ञानेन्द्र हुनुहोस्, हामीलाई एउटा संस्था चाहियो, हामीलाई चाहिँ देशमा एउटा संस्था चाहियो। हामीलाई के भन्दाखेरि देशमा जसरी जुन हालतमा भए पनि हामीले राजालाई ल्याउनु छ, ल्याउनु छ, ल्याउनु छ। हामीले अन्तिममा राजालाई ल्याएन भने यो देशको पहिचान रहँदैन, हाम्रा सन्ततिहरूले पनि यसरी बाँचेर हिँड्न सक्दैनन्। तपाईँको जसरी इजरायलमा तपाईँको के भन्छ आइरन डग्सको तल बस्नुपर्छ, हामी पनि आइरन डग्सको तल बस्ने हो भने ठिक छ, नागरिक नागरिक भिडाउँ, नागरिक नागरिकलाई मारौँ, अनि हाम्रो देशलाई चाहिँ के छ भन्दाखेरि इजरायल जस्तो चाहिँ के छ भन्दाखेरि एउटा युद्धभूमिको एउटा देशको रूपमा चाहिँ चिनाउने अवसर दिने हो भने अब चाहिँ नागरिकहरूले चाहिँ के भन्दाखेरि यो बाटोलाई चाहिँ हामीले कहिल्यै पनि अवलम्बन गर्नु हुँदैन। हामी शान्तिपूर्ण भएको कारणले गर्दाखेरि हामीले भोलि हुने आन्दोलनमा शान्तिपूर्ण तरिकाले काठमाडौँ चाहिँ के भने कब्जा हुन्छ, काठमाडौँ कब्जा हुन्छ। यो जनमत के हुन्छ, अन्तर्राष्ट्रिय जनमत हुन्छ। नागरिकमा यो संविधान 2072 ले सार्वभौम सत्ता नागरिकमा रहेको हुनाले यो चाहिँ के भने नेपाली सेना आफसे आफ के भने नागरिकको सुरक्षा गर्न सडकमा आउँछ, यो अवस्था आउँछ। त्यसकारण हामी नागरिकले देखाउनु पऱ्यो कि जनमत अब कहाँ छ भन्ने कुरो सडकमा देखिसकेपछि यो चाहिँ नेपाली सेनाले नागरिकको रक्षा गर्नको लागि चाहिँ आफसे आफ सडकमा आउँछ र त्यो दिन भनेको नेताहरू पनि फालिन्छन्, गणतन्त्र पनि के हुन्छ भन्दाखेरि बिस्तारै अब फालिएर एउटा चाहिँ के भन्दा नयाँ व्यवस्थापन, एउटा नयाँ देशमा चाहिँ नयाँ एउटा चाहिँ फेरि पुनर्संरचना हुने, सबै पक्षलाई सबै विचारधारालाई कसैलाई पनि निषेध गर्ने होइन, सबै नागरिकहरूको साझा फुलबारीको रूपमा सबै नागरिकले बाँच्न पाउने, कसैलाई पनि के भन्दाखेरि निषेध गरेर कसैलाई पनि के भन्दाखेरि आपराधिक दृष्टिकोणले हेरेर भने कसैलाई पनि कुभलो गर्ने होइन। महाराज देश सरकारले भनेको त्यही छ कि सबै नागरिकहरूलाई बाँच्न सक्ने, सबै नागरिकहरू हटाउन सक्ने, सबै विचारधारा हटाउन सक्ने, सबै समुदाय जात जातिहरू चाहिँ बाँच्न सक्ने अवस्था बनाउनको लागि चाहिँ राष्ट्रसत्ता अनिवार्य छ। अहिलेको आवश्यक।
हिजो प्रधानमन्त्री केपी ओलीले जुन अभिव्यक्ति दिनुभयो युवा सङ्घलाई होइन, बाघको संज्ञा दिँदै बाघ झापु हान्नलाई प्रतिकार गर्नलाई उहाँले जुन निर्देशन दिनुभयो। त्यो निर्देशनको विषयमा पहिला म स्पष्ट पार्न चाहन्छु। मलाई उहाँको अभिव्यक्ति सुनेर एकदमै हाँसो लाग्यो। पहिलो कुरा त के उहाँले युवा सङ्घलाई होइन जङ्गली जनावर भन्न खोज्नु भएको हो, हिंस्रक भनेर भन्न खोज्नु भएको हो होइन? बाघ झापु हान्ने भने त बाघले हो, जङ्गली जनावरले हो। के युवा सङ्घ गुन्डा हो, हिंस्रक छ, जङ्गली छ? होइन भने वैधानिक रूपमा उहाँ त प्रधानमन्त्री हो नि त। नेपाल सरकारको नेतृत्व गरिरहेको व्यक्तिले उहाँले सेना प्रहरी प्रयोग गर्नुहोस् न। उहाँ चाहिँ युवा सङ्घ होइन, सेना प्रहरी प्रयोग गरेर गोली ठोक्न लगाउनुहोस् न। यहाँ जनता गोली खान तयार छ, हामी गोली थाप्न तयार छौँ, उहाँले चाहिँ बाघ लगाउने भन्नुहुन्छ। एउटा कुरा त के हो भने बाघ जङ्गलको बाघ सहरमा छिर्यो भने के हुन्छ होइन? दुई चारजनालाई तिसर्ला, तर अन्ततोगत्वा त बाघ मारिन्छ। हेर्नु, भोलि प्रधानमन्त्रीको त्यो उत्तेजित अभिव्यक्तिमा होइन लागेर युवा सङ्घ तलमाथि गर्नतिर लाग्यो भने युवा सङ्घको पनि त्यही हो। जङ्गल छिरेको, जङ्गलमा बस्ने बाघ सहरमा छिरेपछि जे अवस्था हुन्छ त्यही अवस्था हुन्छ। आज हामी चाहिँ जुन नेपाल सरकारले निर्णय गर्यो, कुलमान घिसिङलाई हटाउने निर्णय गर्यो, समय अगावै हटाउने निर्णय गर्यो, त्यसको विरोधमा हामीले चाहिँ यहाँ विरोध प्रदर्शन गरेको हौँ। पहिलो कुरा, कुलमान घिसिङ एक कुशल नेतृत्व हो जसले नेपालमा 18 घन्टासम्म लोड सेडिङ भएको थियो, त्यो लोड सेडिङको अन्त्य गर्नुभयो होइन। उहाँले घाटामा रहेको विद्युत प्राधिकरणलाई मुनाफा दिलाउनु भयो। हाइड्रो पावरमा जुन सङ्कट थियो त्यो सङ्कटको अन्त्य गर्दै प्रचुर सम्भावना देशमा चाहिँ बढाएर लैजानुभयो। त्यस्तो एउटा कुशल नेतृत्वलाई होइन यो ब्याट्री बेच्ने, यो इन्भर्टर बेच्ने र यो देशमा जसले लोड सेडिङ चाहन्छ त्यो दलालहरूको पक्षमा लागेर जुन खालको सरकारले निर्णय गर्यो त्यो निर्णय भर्सनायोग्य छ, त्यो निर्णय सच्याइयोस्। कुलमान घिसिङ एक कुशल प्रशासक नेतृत्वलाई पुनः विद्युत प्राधिकरणमा फर्काइयोस्, पुनर्बहाली गरियोस् भन्दै हामीले यो आजको आन्दोलन गरेका हौँ। हामी शान्तिपूर्ण हाम्रो आन्दोलन हो। कसैले त्यहाँ चाहिँ घुसपेट गर्छ, तलमाथि गर्न खोज्छ भने त अब त्यो हामी जिम्मेवार हुने कुरा भएन। होइन भने हामीले सबैतिर भनिरहेछौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। हामी हिंसामा विश्वास गर्दैनौँ। जसरी माओवादी हिंसाबाट आयो होइन, हिजो एमाले, काङ्ग्रेस यी सम्पूर्ण ठुला भनिएका दलहरू कुनै न कुनै बेला हतियार उठाएर हिंसा गरेरै राष्ट्रिय राजनीतिमा आएका हुन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टी र अहिले जुन राजावादीहरू हामीहरू छौँ, जसले यो देशमा हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना हुनुपर्छ भनिरहेछौँ, हामी त्यो हिंसामा विश्वास गर्दैनौँ। शान्तिपूर्ण आन्दोलन हो, शान्तिपूर्ण जनप्रदर्शन हो। त्यो खालको गतिविधि राज्य पक्षबाट वा कुनै समूहबाट त्यस्ता खालका गतिविधि भयो भने अब हामीले त्यसलाई प्रतिकार भने जरुर गर्छौँ। राप्रपाको आगामी हामीले अब 16 गतेबाट 15 गतेको कार्यक्रम, भोलिको कार्यक्रममा सहभागी हुन्छौँ। 16 गतेबाट हामीले 23 गतेसम्म विभिन्न ठाउँमा कोर्ट सभाहरू, विरोध सभाहरू, तयारी कार्यक्रमहरू गर्छौँ। 26 गते ठुलो आमसभा यहाँ काठमाडौँमा शक्ति प्रदर्शन यहाँ गर्छौँ र वैशाखको पहिलो साता 7 गतेबाट हामीले निरन्तर एउटा आन्दोलन अगाडि बढाउँछौँ। निषेधित एरिया हामी
तोकिएको एरिया हजुरहरूको कुन कुन ठाउँ हो?
तिनकुनेमा जम्मा हुने भन्ने छ। हामीले त्यसरी निषेधाज्ञा तोड्ने भन्ने हाम्रो अहिले होइन, तयारी पनि होइन। राज्य पक्षले बुझोस्। तर यदि त्यस्तै गर्छ भने, त्यस्तै राज्य पक्षले पेल्न खोज्छ होइन, शान्तिपूर्ण आन्दोलन बिथोल्न खोज्छ भने भोलिबाटै बृहत आन्दोलन सुरु हुन्छ, भोलिबाटै सुरु हुन्छ। राज्यमा बसेकाहरू जसरी हिजो बङ्गलादेशमा, जसरी हिजो श्रीलङ्कामा लखटिए, त्यसै गरी हामी उहाँहरूलाई लखट्छौँ। होइन भने उहाँहरूले के बुझ्नुपर्छ भने हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा हौँ, हामी शान्तिपूर्ण ढङ्गबाट यो आन्दोलन गर्छौँ। अब देश परिवर्तनको एउटा सङ्घारमा छ। अब जबसम्म यो देशको व्यवस्था परिवर्तन हुँदैन तबसम्म अवस्था परिवर्तन हुँदैन। त्यो कारणले गर्दाखेरि यो गणतन्त्रवादीहरूले 62 63देखि आजसम्म 2240 वर्षसम्म राजाहरूले नगरेका कुकृत्यहरू, नगरेका भ्रष्टाचार होइन, लुटतन्त्र मच्याए। यिनीहरूले देशलाई आर्थिक रूपमा यति तल गिराए कि भ्रष्टाचारमा हामी अहिले देशको विश्वको 107औं स्थानमा छौँ। देशै नरहने हो कि, देशै कोल्याप्स हुने हो कि भन्ने अवस्थामा छ। त्यो कारणले गर्दाखेरि म सम्पूर्ण आम युवा, आम जनतालाई के आह्वान गर्छु भने राप्रपा, राजावादी लगायत सम्पूर्ण अब हामी यो गणतन्त्रलाई ढालेर राज संस्थाको स्थापना गर्नुपर्छ र हिन्दू राष्ट्रको स्थापना गर्नुपर्छ भन्ने पक्षधरलाई साथ दिनको लागि म हार्दिक आह्वान गर्छु। भोलि 15 गतेको कार्यक्रममा तीन कुनेमा आउनुहोस्, भेटौँ, यो व्यवस्था परिवर्तन गरौँ। यो व्यवस्था परिवर्तन गरिसकेपछि मात्र यो देशको अवस्था परिवर्तन।
खुट्टामा राज्यले बन्चरो हानिरहेछ हैन, त्यो हाम्रो लागि ठिक पनि हो हैन, उपयुक्त हो। किनभने अब यो दलाल भ्रष्टाचारीहरूलाई यो देशमा आवश्यक पनि छैन, राख्नु आवश्यक पनि छैन हैन। अब आन्दोलनको कुरा गरिरहँदाखेरि अब कुलमान घिसिङलाई तपाईँको चाहिँ एकदमै यो सरकारले आफ्नो रवैया देखायो क्या हटाउनुको लागि, एकदमै असंवैधानिक ढङ्गले होइन कुलमान घिसिङलाई हटाइयो होइन। अनि जनताको जनभावनाको पनि कदर गरिएन र कुलमान घिसिङको जुन कार्यक्षमता दक्षता छ त्यसलाई चाहिँ मध्यनजर गरेर कुलमान घिसिङलाई त एकदमै हार्दिकताका साथ होइन, एकदमै त्यस्तो विरत सम्मानका साथ विदाई गर्नुपर्ने होइन। 4 महिना बाँकी थियो होइन।
त 4 महिना मात्र, 4 महिना बाँकी।
अनि भनेपछि यो त सरकारको चाहिँ एकदमै भ्रष्ट रवैया हो नि त, हो यसको चाहिँ प्रतिकार गर्न आवश्यक छ। कुलमान घिसिङ एकजना व्यक्तिको मात्रै कुरा होइन कि यो सरकारको यो व्यवस्थाको प्रणाली र पद्धति नीति होइन जुन छ नि यो के अरे तपाईँको चाहिँ काम गर्ने शैली, यो कुराहरूको चाहिँ प्रतिकार गर्न आवश्यक छ। हामी चाहिँ खासमा के चाहन्छौँ भने तपाईँको होइन, हामी यो देशको कुनै पनि संरचना होइन नबिग्रियोस् नभत्कियोस् होइन भन्ने पक्षमा छौँ। साथै हामीले आन्दोलनलाई, हामीले गरिरहेको जुन आन्दोलन छ होइन, विद्रोह छ अथवा होइन जनप्रदर्शन छ, यसलाई चाहिँ हामी हिंसात्मक बनाउनु हुँदैन। शान्तिपूर्ण ढङ्गले एउटा नवीन समझदारीमा आउनपर्छ होइन। अहिलेको गणतन्त्रवादी दलहरू पनि हटाओस् त्यो व्यवस्थाभित्र, हामीले त्यो कुरा गरिराखेका छौँ नि होइन। जुन व्यवस्थाभित्र तराईदेखि हिमालसम्मको समग्र नेपालीहरू हटाओस् होइन, सम्पूर्ण जात जाति हटाओस् होइन, सम्पूर्ण भाषाभाषीहरू हटाओस् होइन, सम्पूर्ण धर्मावलम्बी हटाओस् होइन, त्यसको चाहिँ एकताको प्रतीकको रूपमा चाहिँ संवैधानिक राज संस्था अभिभावकको रूपमा चाहिँ चाहिन्छ भनेर हामीले भनिराखेका छौँ होइन। यो हाम्रो मात्रै मुद्दा होइन, यो त समग्र नेपालीको मुद्दा हो नि त, समग्र देशको लागि चाहिँ, देशको रक्षाको लागि चाहिँ आवश्यक मुद्दा हो नि त हो। त्यसमा चाहिँ हामीले हिंसात्मक बन्नुपर्ने, अराजक बन्नुपर्ने आवश्यकता छैन। तर जहाँसम्म लाग्छ अब हिजो प्रधानमन्त्री जस्तो मान्छेले एउटा होइन राज्यको प्रधानमन्त्री गरिमामय पदमा बसेको मान्छेले एउटा युवा सङ्गठन आफ्नो पार्टीको चाहिँ भातृ सङ्गठनले बाघ चाहिँ चिथोर्छ भनेर भन्नुभयो नि होइन। एउटा कुरा उहाँलाई म के भन्न चाहन्छु भने बाघ बस्तीमा पुग्दाखेरि बस्तीलाई होइन बाघलाई नै क्षति हुन्छ, यो कुरा चाहिँ उहाँले याद राख्न आवश्यक छ होइन। र युवा सङ्घ भनेको एमालेको भातृ सङ्गठन हो कि होइन, अथवा एमालेको गुड्डा के अरे गुरिल्ला हो कि अथवा सरकारको राज्यको हो, यो कुरा पनि म प्रश्न गर्न चाहन्छु उहाँलाई। यस्ता नचाहिने यस्ता अराजक अभिव्यक्ति दिन मिल्छ, यस्ता कुराहरू गतिविधि गर्न मिल्छ? यो मिल्दैन। भोलि चाहिँ राज संस्थाको पक्षमा भएका होइन अथवा नेपालमा अब संवैधानिक राज संस्था सहितको सनातन हिन्दू राष्ट्र होइन, जहाँ सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भनेर हामीले भनेका छौँ। अनि प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरेका छौँ, यो सङ्घीयता खारेजीको कुरा गरेका छौँ होइन। अनि नेपालमा भएका जति पनि छन् तपाईँको चाहिँ न्यायपालिका होइन, त्यसपछि संवैधानिक आयोगहरू, निकायहरू होइन, अनि कूटनीतिक नियोगहरू छ नि, यो सबैले चाहिँ गैर राजनीतिक बनाउनुपर्छ। शिक्षा क्षेत्रलाई पनि गैर राजनीतिक बनाउनुपर्छ, कर्मचारी र शिक्षकलाई चाहिँ राजनीतिकरण गर्नु हुँदैन, यो संस्थाहरूलाई चाहिँ राजनीतिक रङ दिन हुँदैन होइन। यसको जुन कार्य हो, यसले गर्नुपर्ने जे कुराहरू हो त्यसमा चाहिँ यसलाई केन्द्रित गर्नुपर्छ, त्यही क्षेत्रमा चाहिँ यसलाई मजबुत बनाउनुपर्छ भनेर हामीले जुन मुद्दा अगाडि सारेका छौँ अथवा नेपालको आवश्यकताको लागि जे कुरा राखेका छौँ त्यसको लागि स्वस्फूर्त रूपमा देशभरिबाट चाहिँ मान्छे स्वस्फूर्त रूपमा यो आन्दोलनमा अथवा यो विद्रोहमा सघाउनको लागि चाहिँ मान्छेहरू, युवा साथीहरू आउने क्रम जारी छ। भोलि पनि एकदम व्यापक रूपमा हुन्छ, व्यापक प्रदर्शन हुन्छ। अनि त्यसपछि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले 24 यसको यही महिनाको 26 गते चाहिँ काठमाडौँमा व्यापक जनप्रदर्शन गर्दैछ होइन, लाखौँ सङ्ख्यामा चाहिँ अनि के अरे युवा साथीहरू, राष्ट्रवादी साथीहरू चाहिँ उपस्थित हुनुहुन्छ। त्यसपछि हामी नयाँ वर्षको वैशाख 7 गतेदेखि चाहिँ क्रमिक रूपमा निरन्तर रूपमा चाहिँ निर्णायक आन्दोलनमा जान्छौँ, जहाँ त्यो आन्दोलन यो व्यवस्थालाई, अहिलेको व्यवस्थालाई चाहिँ फाल्छ र संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्रलाई चाहिँ पुनर्विस्तार।